नमस्कार, मेरो गुन्जमान मगर, नाम्जे थुम्की सामुदायिक होमस्टेको चाहिँ नाम्जे थुम्की सामुदायिक होमस्टेको सदस्य। र यो नाम्जे थुम्की सामुदायिक होमस्टे जम्मा जम्मी चाहिँ 22 घर छ। र यो 68 सालदेखि सुरु भएको दुई वर्षसम्म चाहिँ हामीले त्यत्तिकै चलायौँ, केही थाहा नभइकन। र 2070 सालदेखि चाहिँ विधिगत हिसाबले दर्ता गरेर यो नाम्जे थुम्की सामुदायिक होमस्टे 22 घरले चाहिँ दर्ता गरेर चलाउँदैछौँ। र यो चाहिँ नाम्जे थुम्की भनेको चाहिँ पर यता थुम्की भनेको पर भेटादेखि ठ्याक्कै आउने बाटोमा पर्छ। र थुम्की चाहिँ के अरे नाम्जे चाहिँ यहाँ हो। र यहाँ नाम्जे थुम्की सामुदायिक होमस्टे भनेर हामीले दर्ता गऱ्यौँ। र थुम्कीमा 9 घरले चलाउँदैछौँ, यहाँ चाहिँ 13 घरले। हामी यसरी नाम्जे थुम्की सामुदायिक होमस्टे भनेर नामाकरण गरेर अहिले सञ्चालन गरिरहेछ। यहाँ चाहिँ शुक्रबार र शनिबार चाहिँ अत्यन्तै भिड हुन्छ र यहाँ पहिला नै फोन गरेर आउनु भने ठाउँ पाउनु पनि गाह्रो हुन्छ। र यहाँ हिजो मात्रै शुक्रबारको दिन यहाँ धेरैजना पाहुनाहरूले ठाउँ नपाएर फर्किनुभयो। र यहाँहरू अब सबैजना आउनु हुँदाखेरि नाम्जे थुम्की सामुदायिक होमस्टेमा चाहिँ पहिला फोन गरेर आउनुहोला भन्न चाहन्छु। र यो नाम्जे थुम्की सामुदायिक होमस्टे यो नामाकरण यो स्थापना भएको चाहिँ एकजना यहाँ राजीव गोयल भन्ने मान्छे अमेरिकाको यहाँ 2058 सालमा आउनुभएको थियो। र उहाँ यो स्कुल नाम्जे ग्रामीण जनता स्कुलमा चाहिँ भोलिन्टियर भएर आउनुभएको थियो। त्यहाँनिर काम गर्दा गर्दै उहाँले यहाँ नाम्जेको लागि 1 किलोमिटर तलबाट पानी ल्याएर यहाँको जनताहरूलाई खुवाउनु भयो र बनाइदिनु भयो। उहाँ एकल नेपाल सरकारको केही पनि लगानी नगरिकन उहाँले आफ्नै लगानीमा यहाँको नाम्जेको मान्छेहरूलाई 107 घरमा सुरु गरेर पानी खुवाएको। अहिले चाहिँ 213 घरले 1 किलोमिटर तलबाट पम्पिङ सिस्टमबाट यहाँ पानी खाइरहेछ। र त्यसो हुँदाहुँदै उहाँले चाहिँ उहाँ 2 वर्ष बसेर फर्किनुभयो। उहाँ फर्किँदाखेरि यहाँ आइरहनु भयो र यहाँ आइरहनु हुँदाखेरि ओहोर दोहोर गरिराख्नुभयो। र चाइना जाँदाखेरि यहीँ निस्केर जानुहुन्थ्यो, इन्डिया आउँदाखेरि यहीँ आउनुहुन्थ्यो। र 17औँ पटक आउँदाखेरि ओहोर दोहोर गर्दाखेरि 17औँ पटक आउँदाखेरि उहाँले चाहिँ विभिन्न देशका विद्यार्थीहरू, आर्किटेक्चरको विद्यार्थीहरू लिएर आउनुभएको थियो। र यहाँ उहाँहरू 24 जना आउनुभएको थियो। 17 दिन बसेर जानुभयो। गोराहरू पनि थियो, विदेशी अब हप्सी जस्तो पनि थियो, कालो पनि थियो, गोरा पनि थियो। उहाँहरू यहाँ 17 दिन बसेर जानुभयो। उहाँहरू आउँदाखेरि चाहिँ यो नाम्जेमा त्यो भित्र चाहिँ सिएनएनको पत्रकार आउनुभएको रहेछ, हामीलाई थाहा भएन। र त्यो सिएनएनको पत्रकारहरूले यहाँनिर अब विभिन्न अध्ययन गरेर यहाँ 17 दिन बसेर जानु हुँदाखेरि यहाँको विभिन्न स्थानहरू अध्ययन गरेर सिएनएनको पत्रकारले चाहिँ यो नाम्जे गाउँलाई 12औँ गन्तव्यमध्ये 8औँ स्थान नाम्जे गाउँ हेर्नै पर्ने भनेर लेखिदिनु भयो। र उहाँहरू यहाँबाट 2 महिना जानुभएपछि 2 महिना पछाडि चाहिँ यहाँ विभिन्न पत्रिकाले चाहिँ नाम्जे गाउँ हेर्नै पर्ने, जानै पर्ने, बस्नै पर्ने र त्यहाँ चाहिँ विभिन्न अध्ययन गर्नुपर्ने भनेर लेखेपछि यहाँ विभिन्न ठाउँको पाहुनाहरू आउनुभयो। र पाहुनाहरू आइसकेपछि यहाँ चाहिँ हामीलाई होमस्टे भन्ने पनि थाहा थिएन र होमस्टे भन्ने थाहा थिएन। 2 वर्षसम्म हामीले त्यत्तिकै राख्यौँ। अनि विभिन्न मन्त्रालय, विभिन्न देश विदेशका पाहुनाहरू आउनु भएपछि र हामीले चाहिँ 70 सालदेखि चाहिँ विधिगत हिसाबले चाहिँ यो नाम्चे थुम्की सामुदायिक होमस्टे भनेर दर्ता गरेर चलाउन थाल्यौँ र उहाँहरू त्यो 17 जना गोराहरू त्यो विभिन्न 24 जना 17 दिन बसेर जानु हुँदाखेरि यहाँ माथि आत्मा घर बनाएर जानुभयो र त्यो आत्मा घर अहिले पनि अब पाहुनाहरूले हेर्ने ठाउँ भइरहेछ। त्यो चाहिँ अब त्यहाँ 113वटा त्यहाँ चियान थियो त्यो वरिपरि र त्यो चियानको ढुङ्गा लगेर चाहिँ त्यहाँ आत्मा घर बनाएको छ। उहाँहरूले बनाइदिनु भएको र नाम्चे गाउँको एउटा गहना जस्तो छ। यहाँ आएर पाहुनाहरूले हेर्नुहुन्छ, घुम्नुहुन्छ, त्यो ठाउँ घुम्ने बनाएको छ। यहाँ पाहुनाहरूलाई हेर्ने ठाउँ, बस्ने ठाउँ र यहाँ राम्रो व्यवस्था छ। र अब हजुरहरू सबैजना आउँदाखेरि चाहिँ पहिला फोन गरेर आइदिनु होला। हस्त, धन्यवाद।